खतरा हुँदो रहेछ त ढुङ्गा पर। मैले बत्ती गएर त खत्तम भयो त हौ साथी हो। यो बनाउनु पर्यो आमा।
परमेश्वर काकाले हिँड्छ त्यहाँ।
उठ्ने बित्तिकै यहाँ आन्द्रा बजाउनु थालेँ।
म छाउनु भएर मात्रै हो।
हेलो हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. म चाहिँ मनिषा राई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, कहाँबाट हेर्दै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। अनि म चाहिँ यहाँ माइतदेखिको बहिनीको घर नेपाल जाँदैछु। यस्तो बिजोगले जाँदैछु, नानी सुती गएर यहाँ ढाडमा बेहोस भइरहन्छ। अनि के अरे बहिनी अगाडि उता कुदेको कुदेकै छु, ऊ भारीसँग, ऊ चाहिँ नानीसँग भारीसँग, म चाहिँ यहाँ नानी मात्रै पनि यस्तो बेहोस हुँदै कुद्दैछु। अनि बुढा र ज्वाइँ चाहिँ बिहानै जानुभयो बाइकमा। आज बहिनीहरूकोमा सुँगुर काट्ने भनेर त्यसले अस्तिदेखि मलाई निम्तो गरिराखेको थियो नि त साथीहरू। सो त्यसको घर जाँदैछु म चाहिँ। सुँगुरको मासु खानु पनि होइरहेको पऱ्यो त मलाई त यसपालि। अनि त्यही भएर यस्तो यस्तो बाटो जाँदैछु। अब कति बेला पुगिने हो थाहा छैन। नानीको आमाहरू, बहिनी चाहिँ उता नानी र भारीसँग जाँदैछ, कुटुक्टु जाँदैछ। म चाहिँ यहाँ हिँड्नु नसकेर साथीहरू बिजोग छ। बाटो चाहिँ यस्तो छ अन्त, यो ढुङ्गा ढुङ्गा टेक्दै जानुपर्छ, कति बिजोग हुन्छ। आइया हो, यस्तो खालको बाटो। तर मलाई यहाँ केले टोकिहाल्यो यहाँनिर। संसारीबाट झर्ने? ए।
संसार आउनु 10 मिनट, अनि त्यहाँदेखि त नि एकैछिनमा आधी घन्टा पनि लाग्छ।
अनि उँधो चाहिँ आधी घन्टा पनि लाग्दैन बाइकमा? ए, बाइकमा आधी घन्टा बाटो थोरै हुन्छ।
अरे यहाँदेखि संसारै संसारदेखि तल हाम्रो घरसम्म नि।
अनाया बेबी, अनाया बेबी।
संसारी पुग्नु 5-7 मिनट लाग्छ होला होइन? अनि त्यहाँदेखि उता 20 मिनट जति त लाग्छ होला नि।
ए।
कति फरक लाग्छ?
अलिकति पानी खाइदिउँ कि?
अनि सर्लक्क झर, अनि त्यो हाम्रो ट्र्याक खोलेकोदेखि
के गरेको मिचुङमा? हिँड न, नानाहरू गइसक्नुभयो। ए बहिनीहरू भयो? स्टप स्टप। बोकी छ्यामाहरू पर पुगिसक्नुभयो।
अन्त नि बोलेर चाहिँ भएन, सबै सामान चाहिँ बाइकमा आउने चाहिँ रित्तै आउने रे, अनि भारी चाहिँ हामी सबै बोक्नु।
हो। अनि कसले रुख रुख हेर्दै हिँड्छ त? अनि को त्यो भूत जस्तो रुखमा चाहिँ चढ्नु? अँ, किन चाहिँ चढ्नु? अन्त ज्वाइँसँग बसिरहनु पर्दैन?
माथि माथि को रुखमा चढ्छ?
अब लड्छ होला यो बुढा। कसको हेयरब्यान्ड लगाएको? नानीको? आइया, म त मरेँ। बाबालाई बोकी गरी माग।
सबै लाने हो।
के खालको मान्छे? म त को रहेछ भन्छु त, आफ्नै बुढा पो फेरि। अचम्म।
आउँछ यहाँ।
बोकी गर न बाबा, बाबाले बोकी गर्नुहुन्छ। ओइ, छोरीलाई टोक्छ है उसले। हेर न फेरि साली भेनाको सुटुक साटाको कुरा। ल, तपाईँको अनुहार हेर्नु कस्तो हुनुहुन्छ तपाईँ। हेर्नु ल, हेर्नु हेर्नु, तपाईँ कस्तो हुनुहुन्छ। हामी त छ्यामाको घरमा आएको भन, हामी छ्यामाको घरमा आएर बसेको। आज त मेरो त हालत त हालत भइरहन्छ, नानी बोकेर आएको। नराम्री यो, नराम्री, नराम्री को?
पनि नकल जाने हो, हेर न, क्यामेरा बनाउँछ।
हुन्छ त नि।
खोइ खेलौँ न दुईजना पनि।
त्यता भेटेको छैन।
म ट्राई गर्छु नि त, फेरि त्यस्तैहरूसँग खेल्नु मन लाग्छ। चित्रा धुन है त चाहिँ कुरा।
कुन चाहिँ धुनु हौ? यही धुइदिनु।
जुन धुनु मन लाग्छ त्यही धुन।
छान्ने छानी।
परमेश्वर काका लेखेको छु त्यहाँ मैले। त्यो मान्छेलाई चाहिँ किन बिहानै बोलाउनु नि, एक्लै बनाइदिन्थ्यो त सुँगुर। अनि अस्ति एक्लै टाउकोमा पक्रेर।
यो सेकुवालाई आमा थोरै छैन त नि अनि। ए, अनि आन्द्राहरू चाहिँ?
आन्द्रा त दिदी बनाएकै छैन, बनाइपर्छ।
त्यो
मैले छोपेर कस्तो दामी ट्याक्सीमा राखेको छु नि।
आन्द्रा भरे बनाउनु पर्छ होला म चाहिँ।
हजुर दिदी,
अब तपाईँहरू डुल्नु जाने भनेपछि त खतम हुने भयो नि।
एकछिन हजुर, हामी जान्छौँ दिदी, सर्ट त शङ्कर मामाहरूले बोलाउनु भएको छ।
ए हजुर हजुर।
हामी बाबु।
मछालाई चाहिँ कराउँदैन होइन, तर भने मलाई चाहिँ कराउँछ। त्यो त मछा हुनु भएर मात्रै हो। म कराउँदिनँ तारा ताराले।
अनि कसरी कराउँछ भन्नु त अनि?
अत्तालिँदै अत्तालिँदै त्यो नबोली चाहिँ कसले भिडियो बनाउँछ यस्तो लाटोले जस्तो?
पिठो अलिक पातलो भयो।
करण नबोली चाहिँ कसले भिडियो बनाउँछ?
हुन्छ, बोल्दिनँ है म चाहिँ, बोल्दिनँ।
म नबोली बनाउँछु नि, तर अन्तिममा बोल्छ, बोलिरहेको छु।
हिरोको खेल लास्टमा आउँछ भन्नु न म। बहिनी त नबोलिकन चुपचाप है, हामी चाहिँ बोलेको बोलेको।
ए राम राम रामले त त्यहाँ कति पो बेलिसकेछ त।
हुन्छ मजा भयो त्यति। बत्ती गएर त खत्तम भयो त हौ साथी हो। मोमो पाक्यो, ओर्लियो एक बान चाहिँ।
पाएको।
छैन।
हावा कि पानी हौ?
हावा हावा हो, कत्रो हावा चलेको बाहिर। अब चाहिँ आधी आधी सकिन आँट्यो।
यो त पाएको है।
पाक्यो, यो पनि पाक्यो है, यो पनि पाक्यो।
आउने
भाँडा लिएर लगा न, फेरि त्यहीँ खदारे त्यसले।
भाँडा छैन एकछिन।
अरे कत्रो हावा चलेको
डेक्चीमा के छ है?
बाहिर त।
सेकुवा खानु के?
त्यो मजा लागेन।
अब के
हाम्रो त बत्ती गएर कान्छीले मसला पिस्दैछ यहाँ हातले, बिजोग छ।
अचार हौ?
यता हाम्रो मसालो ढुङ्गा पर्क हुँदैछ, के अरे सेकुवा, ढुङ्गा सेकुवा हुँदैछ। नजिकबाट गएर भिडियो गरिदिएदेखि कस्तो हुन्थ्यो। आमामा खतरा हुँदो रहेछ त ढुङ्गा पर्क। मैले त यो फर्स्ट टाइम देखेको है, फेरि देखेको अरे खाएको, देख्नु त देखेको। हजुर मछा हाम्रो यहाँ बनाउने चाहिँ हाम्रो मछा धमाधम।
यस्तो छ हजुर हाम्रो चाहिँ यो टक्क आज हाम्रो भेटेर रमाइलो भइरहेको छ। आज पानीले पो अलिक डिस्टर्ब गरेर यो।
अँ अलिक पानी परेर खतम भयो।
हजुर
यहाँनिर चाहिँ हाम्रो आन्द्रा रेडी हुँदैछ, ए सुक्दैछ, रेडी हुँदैछ। फेरि मोमो छ यता चाहिँ के गर्नु र, खोइ के खानु हौ आज त वेलु? तेरो घरमा मेजमान चाहिँ थुप्रै गरिस्, यत्रो साह्रो मेजमान गरिस्, अब के गर्नु, अब हाँस्नु कि रुनु भइरहेछ यहाँ धेरै खानेकुरा भएर। मेरो छोरी त हेर न फेरि पुक्लुका छुटेछ, छुटेको। ल आज मलाई कस्तो भिडियो बनाउने रहर थियो, बत्ती गएर झ्याप्पै खतम भयो।
हजुर आज बत्तीले
अन्त
फोकोले हालिदिनु, ए सबैले हालिदिनु है। त्यहीँ हालौँ होला एकै ठाउँमा, एकै ठाउँमा हालेर खानु हुन्छ।
मात्रै बनाऊँ भनेको। ओ तेरो आइफोन ले।
अँ हामी त त्यसो गर्दा पनि हुन्छ, एक लट यहाँ बस्ने हो त।
मेरो आइफोन चाखलाई चखने मात्र त होइन कि यति हो टोटल मोमो।
छ मचाउमा भाँडामा
मोमो बनाइसकेको लास्ट हो यो, अलिकति बनाउनु बाँकी छ, बनाउनै बाँकी छ त्यो।
ए त्यसो भए त एकै ठाउँमा कसलाई
नानालाई डाडुले कान्छे जा डाडु
नानालाई
लाइट लिएर आएछ आमा र बाउलाई पनि पठाइदिइहाल है, अनि के के हुन्छ
यतातिर चाहिँ यस्तो छ। अँ
हस् हस्
खतरा बन्नु चाहिँ
डाडु हौ।
बिस्तारै गर्न।
आइहाल्यो नानी।
म चाहिँ आँखा देख्नु भएन, लाइट बालिदिनु पर्यो।
हुन्छ नाना, हस् बाहिर धन्यवाद। यसको पनि यसरी अब कसरी चुकाउँ के म अब
मिठो गीत गाएर सुकाइदिनु ल एउटा।
एसान माथि एसान गरेको गरे हुन्छ नानाले।
ल गीत गाइदिनु नि त, एउटा गीत गाइदिनु। तपाईँलाई धोका परेको छ जस्तो छ लाइफमा।
धोका छैन नाना, अलिअलि झ्याल्छु छैन नाना, के धोका हुन्छ, यसो मनपर्छ नि गीतहरू।
हजुर
एकछिन तातो छ नि त, फेरि मुख आहा आहा गर्नु।
म चाहिँ बिहान उठ्ने बित्तिकै यहाँ आन्द्रा बजाउनु थालेँ। अब घर जानुपर्ने ढिलो भइसक्यो।